सरकारबाट एउटा नोटिस आएको छ। भोलिदेखि प्रत्येक घरबाट सडक र भवन निर्माणका लागि श्रमदान दिनुपर्ने हुन्छ र जो व्यक्ति यसको विरोध गर्छ उसलाई कानुनी कारवाही गरिन्छ। एकछिन एकछिन एकछिन, यस्तो कुरा सुन्दा छक्क पर्नुभयो होला र झनक्क रिस पनि उठ्यो होला। कस्तो राजशाही व्यवस्थाको जस्तो कुरा गर्छ यो भाइ भन्नुहुन्छ होला। हो, साँच्चै राजशाही व्यवस्था यस्तै हुन्छ। उपनिवेशिक राज्य यानि कोलोनियल स्टेटतिर अझ बदतर स्थिति हुन्छ। गधाको जस्तो अत्याचार खप्नुपर्ने र बोल्न पनि नपाउने। 19वीं सदी र 20वीं सदीको पहिलो भागतिर सिक्किमे राजनीतिमा अङ्ग्रेजहरूको पकड दह्रो हुँदै गएको थियो। प्रशासनिक कार्यभार अङ्ग्रेज अफसरहरूले पनि चलाउन थाले। अब सिक्किमे सामन्तीहरू जस्तै काजी, जमिनदार, ठेकादार इत्यादि सरकारका नजिक पुग्न थाले। अब सुरु हुन्छ सिक्किमे जनताका काला दिनहरू, जहाँ अत्याचारको कुनै सीमा थिएन। अङ्ग्रेजहरूका लागि दिनरात मरिमेटिनु पर्ने, काजी मण्डलका खेतबारी बिना पैसै काम गरिदिनु पर्ने। भोटिया लेप्चा नेपालीहरू आफ्नै भूमिमा तडपिन थाले। अङ्ग्रेजहरू सिक्किम आउनुको एक मुख्य उद्देश्य तिब्बतसँग व्यापार स्थापित गर्नु थियो र त्यसका लागि लोकल ठेकेदारहरूको सहयोग लिन थाले। यो व्यवस्था मिलाउन र मजदुरीका निम्ति केही पैसा दिन थाले, तर काजी ठेकेदारहरूले आफ्ना किसानलाई बिना पैसै काम लगाउन थाले, जस्तै सडक निर्माण, घर घुरानको काम र भारी बोक्नु इत्यादि। र यसरी बिना पैसै गराइने श्रम प्रणालीलाई झडलाङ्गी भनिन्थ्यो। अङ्ग्रेजहरूले तिब्बतमा हतियार र गोला बारुद बेच्ने र फर्किँदा सुनको धुलो ल्याउने गर्थे। ती सामानलाई पानी, हिउँ र कठोर मौसमबाट जोगाउन मोटो कागजमा बेरेर तार लगाइएको बोरामा बोक्ने गर्थे। त्यसको कालो रङको कारणले स्थानीय मानिसहरूले त्यसलाई कालो भारी भन्ने गरे र सिक्किमे जनताहरूलाई जबरजस्ती भारी बोक्न बाध्य बनाउँथे। अङ्ग्रेजहरूले काजी ठेकेदार मार्फत कुल्लीहरूको व्यवस्था गर्थे। भारीको 2 रुपियाँ प्रतिदिन दिनु पर्थ्यो, तर काजी ठेकेदारहरूले दिनको 6 आना दिने गरे, कहिलेकाहीँ त्यो पनि दिँदैनन्थे। अनि भारी भने दार्जिलिङदेखि तिब्बतसम्म बोक्नु पर्थ्यो। व्यापारका लागि भारी ओसार पसार गर्ने प्रणालीलाई कालो भारी भनिन्थ्यो र कहिलेकाहीँ भारी बोक्न पठाइएका मानिसहरूले सामान आइपुग्न समय लाग्थ्यो र धेरै दिन कुर्नु पर्थ्यो अनि आफ्नै खर्चमा चिया खाजाको व्यवस्था गर्नु पर्थ्यो। यसरी लामो समय कुर्नुपर्ने प्रक्रियालाई कुरुवा भनिन्थ्यो। सिक्किममा जमिनदारभन्दा तल मण्डल र करबारी भन्ने वर्ग थियो। उनीहरू जमिनदारको अन्डर गाउँ गाउँमा कर यानि ट्याक्स उठाउने गर्थे। जमिनदार र जनताको बीचमा बसी जनताकै शोषण गर्थे। चाडपर्वका बेला उनीहरूलाई उपहार दिनुपर्ने चलन थियो। यी उपहारहरू ठेकी नामक काठको भाँडा जहाँ दही जमाइन्छ त्यसमा मासु, दही, केरा इत्यादि हुन्थ्यो र शोषण यतिसम्म थियो, गरिब दुखी गाउँलेहरूले बिना पैसै जबरजस्ती उनीहरूको घर घुरानमा काम गरिदिनु पर्थ्यो र यही श्रमलाई बेथी भनिन्थ्यो। अनि यो शोषणकारी प्रणालीको नाम थेकी बेथी बस्यो। यस्ता तानाशाही व्यवस्थाको विरुद्धमा जनताहरूले आवाज उठाउन थाले र रिनोकका किसानहरूले त्यस समयका महाराजालाई राज्यबाट यस्ता खराब प्रथाहरू हटाउनका लागि निवेदन पत्र पेश गरेका थिए। जनताका यस्तो आवाजलाई मध्यनजर राख्दै झारलङ्गीमा रोक लाग्यो under Prohibition Against Forceful Labour 1946 र जसले जबरजस्ती श्रमको हाजिरा नदिई काम गराउँछ उसलाई सजाय दिने 1 वर्षसम्म जेल अथवा जरिमाना दिनुपर्थ्यो। अब सरकारी कार्य, समारोह र यातायातका निम्ति मात्र काम गर्नुपर्ने हुन्थ्यो र मजदुरहरूले उचित हाजिरा प्राप्त गर्ने कानुन बनियो।
र महाराजाका आदेश अनुसार कुरुवा प्रथा पनि 1947मा प्रतिबन्ध गरियो। यस्ता प्रथाहरू बिस्तारै समाजबाट पनि हराउँदै गए।